नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। सन् 1997मा स्थापना भएको आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको 21 वर्ष यात्रा अनुभव सदस्य मुलुकका लागि आजसम्म कुनै पनि कोणबाट सुखद भएको छैन। 21 वर्षको अवधिमा बिमस्टेकका जम्मा 4वटा सम्मेलन सम्पन्न भएका छन्। 2 दिनसम्म चलेको चौथो शिखर सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै सकिसकेको छ। शिखर सम्मेलनमा विद्युतीय कनेक्टिभिटी सहित विविध पक्षमा केन्द्रित विशेष एजेन्डा, बिमस्टेकको बडापत्र अनि राजनीतिक मुद्दा उठान गरे पनि काठमाडौँ सम्मेलन निरन्तरतामै सीमित भएको छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडी राष्ट्रको प्रयास अर्थात् बिमस्टेकको चौथो शिखर सम्मेलन समग्रमा कस्तो रह्यो, यसको परिकल्पना किन गरिएको थियो अनि यसले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई कतै ओझेलमा पार्ने त होइन? आज हामी यही क्षेत्रीय सङ्गठन बिमस्टेकको विशेष चर्चा गर्दैछौँ। बिमस्टेक शिखर सम्मेलन काठमाडौँ घोषणापत्र पारित गर्दै सकिएको छ। सम्मेलनमा विदेशी 6 राष्ट्रसहित 7 देशका सरकार तथा राष्ट्र प्रमुख सहभागी भए, जसमा प्रधानमन्त्री केपी शर्मा ओली, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, म्यानमारका राष्ट्रपति बिन मेन्ट, थाइल्यान्डका प्रधानमन्त्री प्रयुत बोन्चा, भुटानका अन्तरिम सरकारका प्रमुख सल्लाहकार एवं प्रधान न्यायाधीश ल्यान्पो छिरिङ वाङचुक र श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेना सम्मेलनमा सहभागी भए। आसियान र अफ्रिकी युनियनको हैसियतमा उभिने जमर्को सहित अघि बढिराखेको बिमस्टेकमा सार्क सङ्गठनका 5 मुलुक र आसियानका 2 मुलुक सदस्य छन्। यस अर्थमा असफल मानिएको सार्क र सहकार्यका हिसाबले तुलनात्मक रूपमा सफल ठानिएको आसियानको अनुभव मिश्रित बिमस्टेक कतै सार्कको विकल्प बन्न खोजेको त होइन भन्ने आशंका समेत उब्जिएको छ। बिमस्टेक सम्मेलनको चर्चा जनस्तरदेखि राजनीतिक वृत्तसम्म भइरहँदा युरोपियन युनियन, आसियान, अफ्रिकी युनियन, नाफ्टा तथा G7 जस्ता सफल क्षेत्रीय सङ्गठनसँग यसलाई तुलना गर्न थालिएको छ। किनकि दक्षिण एसियाली तथा एसियाली देशहरूको साझा सङ्गठन अस्तित्वमा आएको 3 दशक बिते पनि यसले अन्तर्राष्ट्रिय स्तरमा गरिबहरूको सङ्गठन भन्ने बाहेकको हैसियत अझै बनाउन सकेको अवस्था छैन। तर पनि प्रतिबद्धता पत्रहरू सधैँ शक्तिशाली राष्ट्रको जमघट हुने सङ्गठनको जस्तै ठूला ठूला सार्वजनिक गरिन्छन्, जुन बिमस्टेकको पछिल्लो 18 बुँदे काठमाडौँ घोषणा पत्रमा समेत छर्लङ्ग भएको छ।
We are now considering agenda item 8. Any other business? May I now invite distinguished delegates to raise any issues or matters that you may wish to raise at this moment. I see none. We move to the next agenda item, handover of BIMSTEC chairmanship. Very important agenda item. Excellencies and distinguished delegates.
SAARC संगठन नेपालका तत्कालीन राजा वीरेन्द्र शाहको विशेष पहलमा गठन भएको दक्षिण एसियाका विकासोन्मुख राष्ट्रहरूको साझा संगठन हो भने बिमस्टेक भारतको अग्रसरतामा 1997मा अस्तित्वमा आएको समान प्रकृतिको क्षेत्रीय संगठन हो, जुन स्थापनाको 2 दशक बित्दा समेत द्विपक्षीय आर्थिक तथा राजनीतिक द्वन्द्वको चेपुवामा पर्दा सफल र प्रत्युत्पादक अझै हुन सकेको छैन। विज्ञहरू भन्छन्, सार्क र बिमस्टेकलाई जन्माउन सफल दक्षिण एसिया प्राकृतिक अनि धार्मिक तवरबाट सम्पन्न भए पनि द्विपक्षीय स्वार्थका कारण यस्ता पवित्र उद्देश्य बोकेका मञ्चहरू लुलो लङ्गडो बन्ने गरेका छन्।
स्टार्टअप कॉन्क्लेव होस्ट करने के लिए तैयार है और हम भलीभांति जानते हैं कि एक स्टार्टअप का युग और हमारी युवा पीढ़ी का उत्साह, इसकी अपनी एक ताकत है। हम इसको बल दे सकते हैं मिलकर के।
हम सभी देश अधिकांशतः कृषि प्रधान और क्लाइमेट चेंज की आशंकाओं से लगातार जूझ रहे हैं। इस संदर्भ में कृषि अनुसंधान और शिक्षा और विकास पर सहयोग के लिए Bharat climate smart farming system के लिए विषय पर एक अंतर्राष्ट्रीय सम्मेलन का आयोजन करेगा। डिजिटल कनेक्टिविटी के क्षेत्र में भारत अपने नेशनल नॉलेज नेटवर्क को श्रीलंका, बांग्लादेश, भूटान और नेपाल में बढ़ाने के लिए कि उसके लिए पहल के लिए भी प्रतिबद्ध है।
बिमस्टेक मञ्चमा सदस्य रहेका 7 मुलुकमध्ये नेपाल र भुटान सन् 2004 मात्रै औपचारिक रूपमा सदस्य बनेका हुन्। म्यानमारको जनसङ्ख्या 5 करोडभन्दा धेरै छ। पूर्वी एसियाली मुलुक तथा बिमस्टेक र आसियानको सदस्य राष्ट्र थाइल्यान्डको जनसङ्ख्या करिब 7 करोड छ। करिब 8 लाख जनसङ्ख्या भएको दक्षिण एसियाको सानो मुलुक भुटान पनि नेपाल जस्तै समुद्र सतहसम्म पहुँच नभएको मुलुक हो। यस अर्थमा अहिले भुटानले पनि नेपालको जस्तै बिमस्टेक सदस्य बीचको सहकार्यमा बन्दरगाहसम्मको पहुँचमा सुनिश्चितता खोजिराखेको छ। बङ्गलादेश बिमस्टेकको सक्रिय सदस्य भए पनि पछिल्लो समय म्यानमारबाट खेदिएका रोहिङ्ग्या शरणार्थीका कारण चरम समस्यामा गुज्रिराखेको मुलुक हो। द्विपक्षीय मुद्दा बिमस्टेकको शिखर सम्मेलनमा नउठाउने प्रतिबद्धता अनुसार काठमाडौँ सम्मेलनमा यो विषयले प्रवेश त पाएन, तर यो सदस्य मुलुकभित्रको सहकार्य र विश्वासमा असर पार्ने गम्भीर विषय बनेर अहिले पनि चर्किराखेको छ। 16 करोडभन्दा धेरै जनसङ्ख्या भएको दक्षिण एसियाली देश बङ्गलादेश र आसियानको समेत सदस्य रहेको मुलुक म्यानमार बीचको सम्बन्ध राम्रो छैन। करिब 2 करोड जनसङ्ख्या रहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सदस्य मुलुक श्रीलङ्का पछिल्लो समय चीनसँग नजिक रहेको भन्ने अन्तर्राष्ट्रिय बुझाइ छ र यही बढ्दो चीनको प्रभावकै कारण भारतले श्रीलङ्कामा आफ्नो प्रभाव बढाउन यो मञ्चलाई प्रयोग गर्न सक्छ भन्ने विश्लेषणकै बीचमा बिमस्टेकको चौथो शिखर सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा सहभागी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत सम्बोधनका क्रममा व्यक्त त्यस्तै आशय मिश्रित प्रतिबद्धता सार्वजनिक भएका छन् र 1.25 अर्ब जनसङ्ख्या भएको भारतले सम्मेलन लगत्तै बिमस्टेक सदस्य देशका सैन्य अधिकारीको संयुक्त सैन्य अभ्यासको चाँजो पाँजो नै मिलाइसकेको छ। यसलाई विश्लेषकहरूले सामरिक तथा सैन्य कूटनीतिका हिसाबले दिल्लीको अर्थपूर्ण चाल ठानेका छन्। यो अवस्थामा राष्ट्रवादी नेताको छवि बनाएर 2 करोड 80 लाख भन्दा धेरै नागरिकलाई सुखी र समृद्धशाली बनाउने प्रण गरिराखेका प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेकको पछिल्लो सम्मेलनले सम्बन्धका आयाम अनि सम्भावनालाई फराकिलो बनाइराखेको ठानेका छन्। तर कूटनीतिज्ञ, अर्थविद अनि परराष्ट्रविदहरू यो मान्न तयार छैनन्।
संयुक्त राष्ट्रसङ्घको बडापत्रमा "We the people of the United Nations determined to save succeeding generations from the scourge of war which two times in our lifetime has brought untold sorrow to mankind" भनेर सुरु गरेको छ, हैन? त्यस्तै कार्यान्वयन हुने भए पनि नभए पनि उद्देश्य राम्रा राखेर सार्कको बडापत्र बनेको छ। बिमस्टेकको बडापत्र खै बन्दैछ भर्खर। 1997मा स्थापित भएको बिमस्टेकको बडापत्र भर्खर बन्दैछ। सायद नेपाल सरकारले बनाउँदैछ भन्ने सुनेको छु, हो कि होइन? अब त्यो बडापत्रमा सहमति हुनु पर्यो पहिला, त्यसपछि योजनाका कुरा आउँछन् अनि त्यसपछि कार्यान्वयनका कुरा आउँछन्।
बिमस्टेक सम्मेलनसँगै भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 4 वर्षको अवधिमा चौथो पटक नेपाल आएका छन्। यसले नेपाल भारत द्विपक्षीय सम्बन्धलाई पुनर्ताजगी गराउने अनि भ्रमणकै क्रममा नेपाल भारत रेलमार्ग एवं बल्क कार्गो सम्बन्धी समझदारीसँगै सम्बन्धले नयाँ उचाइ लिने विश्वास धेरैले गरेका छन्। किनकि विज्ञहरूले भारतको क्षेत्रीय स्वार्थसँग बढी जोडिएको बिमस्टेकलाई भारतको छाती नाप्ने मञ्च समेत भनेका छन्, जसले शिथिल बनेको सार्कलाई थप शिथिल पार्न सक्छ अनि यसैमा उभिएर भारतले आफ्नो क्षेत्रीय प्रतिद्वन्द्वी मुलुकलाई अघिल्तिर केही गरेर देखाउन पनि सक्छ। यो भारतका लागि अवसर पनि हो। पाकिस्तान अनि अफगानिस्तान सदस्य रहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय बनाउन अनिच्छुक देखिराखेको भारत बिमस्टेकतिर बढी केन्द्रित बन्नुले पनि दिल्लीको नियतमाथि केही आशंका उब्जाइराखेको छ।
कुनै मुलुक धनी सम्पन्न होला, कुनै मुलुक चाहिँ विकासोन्मुख मुलुक होला, तर पनि एउटा चाहिँ जस्तो भनौँ भारत जस्तो राष्ट्र जसले चाहिँ के भन्दाखेरि एउटा आर्थिक विकासको केन्द्रको रूपमा विकसित हुँदैछ, उसले आफ्ना छर छिमेकसँग पनि सहकार्य गरेर तिनको पनि आर्थिक प्रगतिको निम्ति चाहिँ उसले पनि कतिपय कन्ट्रिब्युसन गर्नुपर्ने, सहयोग गर्नुपर्ने यो कुरा चाहिँ जरुरी हुन्छ। किन भन्दाखेरि छर छिमेकसँग चाहिँ राम्रो सम्बन्ध भएन, छर छिमेकसँग चाहिँ राम्रो सहयोग पूर्ण भावना भएन भने उसले चाहिँ ग्लोबल लिडरसिप लिन चाहिँ सक्दैन।
सार्क अनि बिमस्टेक जस्तै क्षेत्रीय सङ्गठन विश्वमा धेरै छन्। युरोपेली युनियनले सदस्य राष्ट्रको समृद्धि र विकासमा मात्र होइन, विश्व राजनीतिमा समेत दखल पुर्याउने तागत बनाइसकेको छ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानले छोटो अवधिमै सफल सङ्गठनको छवि बनाएको छ, जसमा चीनको भूमिका महत्त्वपूर्ण छ। तर बिमस्टेकमा चीनले इच्छा देखाए पनि भारतले प्रवेश दिन चाहिराखेको अवस्था छैन। अफ्रिकी युनियनले सदस्य मुलुक बीचको तिक्तता चिर्दै एकताबद्ध विकासलाई केन्द्रमा राखेर त्यही अनुसारको छवि बनाएको छ। G7 तथा नाफ्टा जस्ता क्षेत्रीय सङ्गठनले महादेश स्तरीय तथा द्विपक्षीय हितका क्षेत्रमा प्रशस्तै उदाहरण स्थापित गरेका छन्। तर एसियामा 30 वर्ष अघि नै अस्तित्वमा आएको सार्क कोमामा पुग्ने अनि सार्कको विकल्प जस्तै बिमस्टेक जस्तो सङ्गठन खडा गरिँदा यसबाट नेपाल जस्ता साना तथा विकासोन्मुख मुलुकले कहाँबाट के लाभ लिन सक्छन् भन्ने प्रश्न निरन्तर उठिराखेको अवस्था छ। कुशल नेतृत्व, राजनीतिक प्रतिबद्धता अनि सचिवालयको पुनर्संरचना अभाव यथावत राखेर आफ्नो प्रभुत्व जमाउन खोज्ने रणनीतिको पछि लागिराख्ने हो भने यसका आशालाग्दा निर्णयले के अर्थ राख्छन्? फेरि पनि बिमस्टेकको घोषणापत्र सार्कको जस्तै कार्यान्वयनकै प्रश्नमा गएर अल्झिन सक्छ। सार्कको विकल्पमा बिमस्टेकलाई उभ्याउँदै गर्दा राजनीतिक रङ अनि आफ्नो प्रभुत्व जमाउने भन्दा बिमस्टेकको भविष्य अनि यसको औचित्यका बारेमा ध्यान नदिएर विज्ञहरूले यसतर्फ ध्यान दिनका लागि आह्वान गरेका छन्। किनभने सार्क भारत पाक तनावकै कारण लुलो भयो, प्रभावहीन भयो भन्ने नमिठो अनुभव बिमस्टेकमा पनि झल्किन सक्छ, जहाँ बहुसंख्यक सार्ककै सदस्य राष्ट्र छन्। किनकि बिमस्टेकको पहिलो औपचारिक सम्मेलन सन् 2004मा थाइल्यान्डमा, दोस्रो सम्मेलन 2008मा भारतमा, तेस्रो सम्मेलन 2014मा म्यानमारमा अनि चौथो सम्मेलन अहिले नेपालमा सम्पन्न भएको छ। अनि घोषणाहरू निकै आशा लाग्दा छन्। तर 16वटा मुख्य विषयगत क्षेत्रमा सदस्य राष्ट्रबीचको सहकार्यको प्रयास भने पनि हालसम्म बिमस्टेकले ठोस अनि उल्लेख्य सफलता कतै पनि पाएको छैन। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनको प्रसङ्गसहित यो क्षेत्रीय सङ्गठनको आवश्यकता, औचित्य अनि प्रभाव केलाइरहेका छौँ। बिमस्टेकका निर्णयहरू पल्टाउने हो भने यो बीचमा सदस्य मुलुकका बीचमा यातायात तथा सूचनाका क्षेत्रमा सम्पर्क अनि सहकार्य बढाउने प्रयत्न भनियो, तर क्षेत्रीय कार्यालय रहेको नयाँ दिल्लीले यो बीचमा केही पनि गर्न चाहेन। बिमस्टेकको प्राथमिकतामा परेको पर्यटन क्षेत्रको विकास अनि सहकार्यका लागि सन् 2005 यता चरण चरणमा वार्ता पनि भएका छन्, तर भारतको नयाँ दिल्लीमा सूचना केन्द्र खोल्ने बाहेक केही पनि काम भएको छैन। आतङ्कवाद अनि अन्तर्राष्ट्रिय अपराधका सन्दर्भमा खुफिया साझेदारी, आतङ्कवादको वित्त पोषण, कानुनी तथा कानुन प्रवर्धनको मुद्दा, लागु औषध बेचबिखन रोकथाम जस्ता विषयगत जिम्मा लिएका सदस्य मुलुकले चासो नदेखाउँदा यी सबै समूह अनि निर्णय निष्प्रभावित भएको अवस्था छ। यो अनुभवमा उभिएर हेर्दा बिमस्टेकबाट नेपालले के आशा गर्ने त?
धेरै मतलब तहमा भइरहेको छ कि त्यो बुद्धिजीवीको तहमा पनि यहाँले भन्नुभएको छ, कूटनीतिज्ञहरूले पनि, नागरिक समाज र अन्य क्षेत्रमा पनि यो आशंका अहिले निकै बढेको छ। तर म के भन्न चाहन्छु भने अहिले यो सार्कको वर्तमान चेयरम्यान अझै पनि नेपाल छ। त्यसकारण नेपालले पहल गरेको खण्डमा जुन 4 वर्षदेखि समिट भएको छैन शिखर सम्मेलन, त्यो शिखर सम्मेलन गराउन नेपाल चाहिँ नि अलिक तत्परै हुनुपर्दछ के। त्यो तत्परता अहिले अलिकति कमजोर भएको कि जस्तो देखिन्छ कि त्यो। म चाहिँ के भन्छु भनेदेखि ठिक छ, त्यो भारतको प्रयास चाहिँ यसलाई यसको महत्त्वलाई घटाउने, सार्कको महत्त्वलाई भए तापनि त नेपाल जस्तो जो नेपाल एउटा फाउन्डर मेम्बर थियो सार्कको 1985मा, त्यो ढाकाको पहिलो समिटमा म पनि थिएँ, सहभागी थिएँ है। त्यो डेलिगेसनको मेम्बर भने 33 वर्ष अगाडि, 33 वर्ष अगाडि सार्क स्थापना हुँदाखेरि त्यो जुन उत्साहसित यसको स्थापना भयो नि, अब बिस्तारै त्यो धेरै पटक चाहिँ त्यो द्विपक्षीय सम्बन्धले गर्दाखेरि द्विपक्षीय भारत र पाकिस्तानकै बिचमा जुन सम्बन्ध तितो हुँदै गएपछि, सम्बन्ध त तपाईँको स्ट्यान्ड भएपछि सार्कको नियमित जुन समिट हो नि, नियमित शिखर सम्मेलन, त्यो प्रत्येक वर्षमा हुने, त्यो कहिले 2 वर्ष रोकिने, कहिले अब हुँदा मैले अघि भने 1999मा 1998मा श्रीलङ्कामा भएको थियो यो सार्क शिखर सम्मेलन, त्यो 10औं भयो। अनि 11औं 1979मा हुनुपर्ने नोभेम्बरमा तय भइसकेको थियो। अब त्यो अक्टोबरमा त्यहाँ कु भयो, त्यो मुशर्रफले नवाज शरीफलाई हटाएपछि अनि इन्डियाले चाहिँ नि यो अब यो परिस्थितिमा यो नयाँ राजनैतिक डेभलपमेन्ट भएको हुनाले यो परिस्थितिमा सार्क हुन सक्दैन भन्ने प्रतिक्रिया दियो। अनि अरूहरूले भुटान, अब त्यो अगाडि त भुटानै देखा पर्दछ नि, उनीहरूले होइन यो समिट चाहिँ अहिले सम्भव छैन भनेपछि त्यो रोकियो। त्यो चाहिँ 3.5 वर्षपछि मात्रै त्यो है, त्यो जुलाई 1998 जुलाईमा 10औं शिखर सम्मेलन भएको, 99 101 1 जुलाईमा 3 वर्ष भयो है, August, September, October, November, December, January, 3.5 वर्षपछि काठमाडौँमा त्यो 11औं शिखर सम्मेलन सम्पन्न हो भनेपछि यस कारण चाहिँ नि यो उतार चढाउ यो सार्कमा आइ नै रहेको छ। त्यसले गर्दाखेरि के भने द्विपक्षीय सम्बन्ध सुमधुर नभएको हुनाले सार्कका कार्यक्रमहरू पनि अब घोषणापत्र पनि जारी हुन्छ, प्रोग्राम अफ एक्सन पनि बन्छ है, त्यो कार्यक्रम पनि बन्दछ, तर त्यो चाहिँ प्रभावकारी ढङ्गले लागू हुँदैन। तथा किनभनेदेखि त्यो सम्बन्ध राम्रो छैन। सबैको चाहिँ नि राजनैतिक कमिटमेन्ट त हुनुपर्छ नि, पोलिटिकल कमिटमेन्ट नभइकन कुनै पनि सङ्गठन अगाडि बढ्न सक्दैन त्यो।
निर्णय गर्दै जाने, क्षेत्रीय सहकार्य अनि सहअस्तित्व स्वीकार्ने प्रण पनि गर्ने, तर उपलब्धि शून्य हुने अवस्थाको शिकार बनिराखेको बिमस्टेकले वातावरण तथा विपद व्यवस्थापन, व्यापार तथा लगानी, सांस्कृतिक सहयोग, ऊर्जा, कृषि, गरिबी निवारण, प्रविधि, माछा पालन, सार्वजनिक स्वास्थ्य, जनसम्पर्क, जलवायु परिवर्तन, माउन्टेन इकोनोमी अनि ब्लू इकोनोमी जस्ता प्राथमिकता निर्धारण गरेको छ। तर धेरै सदस्य मुलुक बेखबर छन्। अधिकांश कार्यालय भारतमा खोलिएको छ। समान किसिमका पहाड भएका मुलुकका बीचमा आर्थिक अनि लगानीका विषयमा केन्द्रित हुने विषयले अहिले फेरि प्रवेश पाएको छ। समुद्री तहबाट पनि लगानी अनि आर्थिक सहकार्यका बारेमा छलफल अहिले भएको छ। तर पनि एसियाली मुलुकको सहयोगी साझा सङ्गठन सार्क पछि स्थापना भएको ठूलो सङ्गठन बिमस्टेकले बडापत्र समेत जारी गर्न नसकेको अवस्थामा के अब भन्सार तथा व्यापार सम्बन्धी दिल्लीसँग जोडिने व्यापार सम्बन्धी गाँठो अब पुग्छ त? यो प्रश्न दिल्लीतिरै फेरि पनि सोधिएको छ, किनकि दिल्ली उदार नबन्दासम्म बिमस्टेकले केही पनि गर्न सक्दैन। भारतले आसियानमा नियोग स्थापना गरी आसियानसँग वार्षिक 87 बिलियन अमेरिकी डलर बराबरको व्यापार गरिराखेको छ। त्यसैले भनिन्छ दिल्लीको चासो अझै पनि बिमस्टेकमा खासै छैन। यदि यसो हो भने बिमस्टेक पनि सार्क जस्तै क्षेत्रीय शक्ति सन्तुलनमा दिल्लीको एउटा देखाउने दाँत मात्रै बन्नेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।